अख्तियार लगाएर जेल हाल्छौँ। मार्नु नै थियो भनेपछि तपाईँका नेताका छोराछोरी किन मारेनन्? म आज क्वेसन चाहिँ खडा गर्छु यहाँ। के हेलिकप्टर चढ्नलाई जनताका छोराछोरी मारेका हुन्, के गाउँको सबभन्दा ठुलो घर बनाउनलाई छोराछोरी मारेका हुन्? यसको अब तपाईँले जवाफ दिनुपर्छ। प्रचण्डजी उनीहरू आउनुभयो भने यसो सेक्युरिटी गर्नका लागि त्यो ग्रुपका लागि पैसा मात्रै 41 करोड 23 लाख 27 हजार रुपियाँ तपाईँको के छ, चालु खर्च छ। हेलिकप्टर चढेर कलाकार ल्याएर भटटटटट गरेर अनि त्यो पैसा कलाकारलाई दिने र हेलिकप्टरलाई दिने चाहिँ अनि तपाईँको विकासका लागि ल्याएको पैसा दिने त्यो अधिकार छ यिनलाई? छ त्यो अधिकार? जब हामी यो गाउँपालिकामा आयौँ, जब यहाँ हामीले प्रवेश गऱ्यौँ, त्यो त फेसबुक र पत्रिकामा त पत्रकारलाई पैसा दिएर दारू पानी दिएर पत्रकारले लेख्दा रहेछन्, वास्तविकता अर्कै रहेछ। हत्या किन गरियो? यति दूर दराज छ के हामी गरिब जनताहरूको लागि तपाईँको त्यो एउटा आशा र भरोसामाथि के तपाईँको पानी छल्किनका लागि गरिएको थियो? यदि मार्नु नै थियो भनेपछि तपाईँका नेताका छोराछोरी किन मारेनन्? म आज क्वेसन चाहिँ खडा गर्छु यहाँ। गाउँमा सबभन्दा ठुलो घर कसको भन्दाखेरि गाउँपालिकाको अध्यक्षको। साराका साराका धामीका घाँटी मात्र काटेनन्, टाउको काटे। आज तिनै देउताका अगाडि गएर ढोक गर्ने यी ढोङ्गीहरूलाई अब यो देशमा कुनै पनि ठाउँ छैन, यो देशमा कुनै पनि ठाउँ छैन। आज 10 वर्षको कथित युद्धमा एकजना नेताको छोरा मरेन, सिर्फका सिर्फ जुम्ला र कालीकोटका दलित, गरिब र दुखीका छोराछोरी मरे। यसको जवाब दिनुपर्छ, होइन भने अन्तर्राष्ट्रिय अदालतमा यी अपराधी हुन् भनेर मुद्दा चलाउने म बाचा यहाँबाट तपाईँलाई दिन चाहन्छु। ढुङ्गादेखि लिएर फलाम अनेक खानी छ कालीकोटमा, त्यो खानीको माइनिङ बनाएर अरब र खरब डलर यही देशमा कमाउन सक्ने किसिमको वातावरण बनाउनका लागि एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँले भोट हाल्नुहोस्। हामीलाई सदनमा जान्छौँ, सदनमा गयो भने हामी नियम बनाउँछौँ, कानुन बनाउँछौँ। के कानुन बनाउँछौँ भने कालीकोटको ढुङ्गा भारतको दिल्लीमा बेच्ने कानुन बनाउँछौँ। विकास भनेको डोजर चलाउनु मात्र होइन, यो विनाश हो। हामीले विकास गर्ने भने एकीकृत बस्तीको नमुना ल्याउनुपर्छ, टाढा भएका बस्तीहरूलाई एक ठाउँमा सार्नुपर्छ। दामलामा बान्या पशु जस्तै भइएन र ल भन्नुहोस् त, जुन देउता मान्छन् त्यो देउताको मन्दिरमा गएर कसम खानेछ, भ्रष्टाचार गर्नु मेरी आफ्नै आमाको रगत खानु बराबर भनेर कसम खानेछ, त्यसपछि मात्र हामी उम्मेदवारी दर्ता गर्नेछौँ। हामी यस्तो गर्न दिँदैनौँ। गरिबलाई खिल्ली उड्ने गरी ठुल्ठुला महल बनाउने अनि गाउँपालिकाको पैसा रनक्क रनक्क खाने अनि बाहिर गएर पत्रकारलाई घुस खुवाएर ए विकास भएको छ भनेर प्रचार गर्न लगाउँदैनौँ। इट्टा किनेर ल्याएछ कालीकोटमा, थिर्पुमा इट्टाको घर बनाउने रे। हेर त त्यो अचम्म कुरो। खोला हुँदा जति पनि ढुङ्गा हुन्, जति ढुङ्गा टिपेर पनि घर बनाउन सकिन्छ, अझ ल्याएर फुटाएर बनाउन सकिन्छ। अनि नेपालगञ्जका इट्टा ल्याएर यहाँबाट पैसा ल्याएर घर बनाउने रे। अनि अघि एउटा ड्यु खाँदै थिए एक ठाउँ, हेर्नुहोस् हाम्रो खाने अवस्था कस्तो भयो। हामी दही र मही खानेका सन्तान त्यो दुनियाँबाट थुकेर फाले त्यो ड्यु खाँदैछ नि। हामीभन्दा अब रोगी को हुन्छ? अरू कोही हुँदैन। फालेको ढुङ्गालाई छोडेर इट्टा ल्याएर घर बनाएको छ, अनि कसरी विकास हुन्छ? अब कर्णालीले विगत केही वर्षभित्र यो देशको नेतृत्व लिनेछ र त्यसका लागि तपाईँ सबैलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामी यहाँका सांसदहरू बदाम खान्छन् रन्नबार कहाँ गयो भने, सांसद हुन् र माननीय हुन् भनेर यहाँ हेलिकप्टरहरू ल्याएर आउँछ नि। हेलिकप्टर ल्याएर गरिब दुखी जनताका अगाडि के खिसी गरे हो हामीलाई? यो कुराको पनि आज परिचय दिनुपर्छ। र आज मात्रै म यहाँ आएँ, यहाँ आउँदै गएर मैले बाटो देखेँ, मैले पत्र पत्रिकामा पढ्ने गर्थेँ, पलाता गाउँपालिका त सबभन्दा बढी विकसित भइसक्यो। फेसबुकका स्ट्याटस हेर्थेँ, कहिलेकाहीँ मलाई प्रशंसा गर्न मन लाग्थ्यो, ओहो साँच्चै राम्रो भएको होला। जब हामी यो गाउँपालिकामा आयौँ, जब यहाँ हामीले प्रवेश गऱ्यौँ, त्यो त फेसबुक र पत्रिकामा त पत्रकारलाई पैसा दिएर दारू पानी दिएर पत्रकारले लेख्दा रहेछन्, वास्तविकता अर्कै रहेछ। अब यो वास्तविकतालाई चिर्नका लागि पनि तपाईँको भोटको आवश्यकता छ, त्यसका लागि म हार्दिक अपिल गर्दछु। म कुनै व्यक्तिगत कुरामा गइनँ। यो गाउँपालिकाका गाउँमा सबभन्दा ठुलो घर कसको भन्दाखेरि गाउँपालिकाको अध्यक्षको। अब सुन्नुहोस्, म एउटा कुरा भन्न चाहन्छु। के भन्थे पहिला पहिला, आज धर्मको पूजा गर्छन् यी साथीहरूले, हाम्रा देउता मस्टोलाई, लामालाई, यहाँका कालाशिल्तालाई, दुधेशिल्तालाई साराका साराका धामीका घाँटी मात्र काटेनन्, टाउको काटे। आज तिनै देउताका अगाडि गएर ढोक गर्ने यी ढोङ्गीहरूलाई अब यो देशमा कुनै पनि ठाउँ छैन, यो देशमा कुनै पनि ठाउँ छैन। आज हामीले यो कुराको आवश्यकता छ। हामीले पूजाआजा गरिरह्यौँ। आज पनि भर्खरै यहाँ अगाडि दुईटा फोटो देखेँ मैले। के के पायौँ हामीले? के हामीले हिजो युद्ध गर्दै गर्दाखेरि आज यो थिर्पुमा छौँ हामी। यो थिर्पुमा जति खेतीयोग्य जमिन छ वरपर कहीँ पनि छैन। अझ माथि धौलागाँतिर जाने हो भने अनि यतापट्टि त्यो धौलागाँतिर, खिनतिर, उखाडीतिर, जफेतिर माथितिर यदि उक्लिने हो भने अझ यसको अवस्था विकराल छ। यस्तो अवस्था हुँदाखेरि पनि हतियार बोकेका पैसा कमाउनलाई हिँडेका रहेछन्। त्यतिखेर भुलमा पारेका थिए, तिनीहरूलाई भात खुवाउने, बरु आफूले जौको रोटी भए पनि तिनीहरूलाई भात खुवाउने, आफूले पानी खान नपाए पनि तिनीहरूलाई मोही र दही खुवाउने, यी जनताका छोराछोरी मारेर के हेलिकप्टर चढ्नलाई जनताका छोराछोरी मारेका हुन्, के गाउँको सबभन्दा ठुलो घर बनाउनलाई छोराछोरी मारेका हुन्? यसको अब तपाईँले जवाफ दिनुपर्छ, यसको जवाफ दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। मारियो हिजो। आज हत्या किन गरियो? यति दूर दराज छ के हामी गरिब जनताहरूको लागि तपाईँको त्यो एउटा आशा र भरोसामाथि के तपाईँको पानी छल्किनका लागि गरिएको थियो? यदि मार्नु नै थियो भनेपछि तपाईँका नेताका छोराछोरी किन मारेनन्? म आज क्वेसन चाहिँ खडा गर्छु यहाँ। तपाईँका श्रद्धेय नेताहरूको एकजनाको छोराछोरी किन तपाईँको त्यो भनिएको 10 वर्षको कथित युद्धमा एकजना नेताको छोरा मरेन? सिर्फका सिर्फ जुम्ला र कालीकोटका दलित, गरिब र दुखीका छोराछोरी मरे। यसको जवाब दिनुपर्छ, होइन भने अन्तर्राष्ट्रिय अदालतमा यी अपराधी हुन् भनेर मुद्दा चलाउने म बाचा यहाँबाट तपाईँलाई दिन चाहन्छु। यो होइन, यो गर्न पाइँदैन। हामी सबैको जीवन बराबर छ। जुन जीवन हामीले बाँचेका छौँ, हाम्रो जीवनको जति महत्त्व छ त्यति काठमाडौँका महलमा बस्नेको जीवनको महत्त्व छ। जति हाम्रो जीवनको महत्त्व छ त्यति अमेरिकाको वासिङटन डिसी र न्युयोर्कमा बस्ने मान्छेको जीवनको महत्त्व छ। हरेक मान्छेको जीवनको महत्त्व छ। राजनीतिक आस्था भन्दै गरिबका छोराछोरीलाई उकास्दै 12-13 क्लास पढ्ने भन्ने होइन, 12-13 वर्षका 6-7 क्लास पढ्ने बच्चाहरूलाई काँधमा बन्दुक बोकाएर श्रद्धेय कमरेड प्रचण्डका छोराहरू दिल्लीमा मोमो र चाउमिन खाने, कालीकोटका जनताहरू हतियार बोकेर तिनका लागि मर्नुपर्ने, अनि मरेर आएको सत्तामा अनि हेलिकप्टर चढेर यहीँ थिर्पुमा आउने, अनि ठुल्ठुला तपाईँको बिल्डिङ बनाउने, ठाउँ ठाउँमा घर बनाउने। यसका लागि यदि यो सत्ता थियो, यसका लागि यदि रगत बगाएको थियो भने तिनीहरूलाई अपराधी बाहेक नेता भन्न सकिँदैन। अपराधी भन्नुपर्छ। अपराधीलाई कहिले पनि नेता भन्ने गुण छैन। यो कुराको हामीले अठोट गरेका छौँ। पार्टीको कुरा के हो हामी यो जान्दैनौँ। आज के गरियो? आज मैले बिहानपल्टि अघि हेरेँ, खोलाको पारिपट्टि इट्टा ल्याएर आएको थियो। यो ढुङ्गा भएको ठाउँमा इट्टा ल्याएर आएको छ। हेर्नुहोस् है, इट्टामा कति पैसा जान्छ। एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले अबको योजना भनेको तपाईँलाई लाग्छ होला यो कस्तो कुरा गर्यो बेकुफ भन्ने पनि सोच्नुहुन्छ होला, तर अबको योजना भनेको केन्द्रीय स्तरमै बस्तीलाई एकीकृत बस्ती अब निर्माण गर्नुपर्छ। गाउँ टाढा टाढा छन् भने गाउँलाई सार्न पर्छ, एउटै ठाउँमा ल्याएर एकीकृत बस्ती बनाएर सहर जस्तो बनाउनुपर्छ। र ती गाउँमा भएका खानीहरू ढुङ्गा फलाम खानी, ढुङ्गादेखि लिएर फलाम अनेक खानी छ कालीकोटमा, त्यो खानीको माइनिङ बनाएर अरब र खरब डलर यही देशमा कमाउन सक्ने किसिमको वातावरण बनाउनका लागि एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँले भोट हाल्नुहोस्। हामीलाई सदनमा जान्छौँ, सदनमा गयो भने हामी नियम बनाउँछौँ, कानुन बनाउँछौँ। के कानुन बनाउँछौँ भने कालीकोटको ढुङ्गा भारतको दिल्लीमा बेच्ने कानुन बनाउँछौँ, कालीकोटको ढुङ्गा चाइनाको बेजिङमा बेच्ने बनाउँछौँ, यहाँ कालीकोटमा इट्टा ल्याउने बनाउँदैनौँ हामी। त्यसको लागि हामीले तपाईँलाई अपिल गरेका छौँ। के गर्नुहुन्छ? दुईवटा घरमा त्यो टोप्पा डाँडामा छ, अनि पुरै बाटो खनेर डाँडा पुरै पहिरो गएर हेर्नुहोस् त परपट्टि, यो अगाडिको यो अलिकति पानी गयो भने त्यो पहिरो कहाँ आउँछ? विकास भनेको डोजर चलाउनु मात्र होइन, यो विनाश हो। हामीले विकास गर्ने भने एकीकृत बस्तीको नमुना ल्याउनुपर्छ। टाढा भएका बस्तीहरूलाई एक ठाउँमा सार्नुपर्छ। त्यो एउटै ठाउँमा सर्यो भने सरकारलाई खर्च पनि कम पर्छ। जहाँ तपाईँको त्यो बस्तीहरू बसेका ठाउँमा खानीहरू छन्, अहिले पनि ढुङ्गाका खानी छन्, प्रचुर मात्रामा ढुङ्गा यहाँ त यतिसम्म छ, ग्रेनाइट पनि हुनसक्छ, यहाँ मार्बल पनि हुनसक्छ, यहाँ चुनढुङ्गा पनि हुनसक्छ। यो विश्वका सबभन्दा महँगा महँगा चिजहरू यहाँ छन्। यी सबै बस्तीलाई एकीकृत बस्तीमा राख्ने हो भने शिक्षा पुर्याउन पनि सजिलो, स्वास्थ्य पुर्याउन पनि सजिलो, उत्पादन गर्न पनि सजिलो, सरकारको बजेटको पनि खर्च कम लाग्ने किसिमका एकीकृत बस्ती बनाएर जहाँ खाली जमिनहरू छन्, जहाँ माइनिङ बन्नेहरू छन्, त्यहाँ अब माइनिङ चलाउनुपर्छ। यदि त्यो गर्न सकिएन भने पछाडि विकास कहिले पनि हुँदैन। ल भन्नुहोस् त, त्यो माथि डाँडामा अरबौँ रुपैयाँ खर्च गरेर एउटा सडक लग्ने हो भने त्यो सडक पिच गरे पनि टिक्दैन। कसरी टिक्छ?
पानी आएर पहिरो गएर बर्खामा हिँड्ने नहुने हुन्छ। तपाईँको जति पैसा हाल्यो त्यो बालुवामा पानी खराब बराबर हुन्छ। त्यही भएर अबको विकल्प भनेको, अबको योजना भनेको हामीले टाढा र लामो कुरा गर्नुपर्ने आवश्यकता छैन। अबको योजना नयाँ पोलिसीका साथ जानुपर्छ। कुनै पनि विचारले पेट भरिने होइन, कुनै पनि बातले पेट भरिने होइन। पेट भर्नका लागि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। त्यो श्रमको उचित व्यवस्थापन गर्न सक्नु अबको राजनीतिक नेतृत्वको परिवर्तन हो। यदि त्यो हामीले गर्न सकेनौँ, त्यो बेलै गर्न सकेनौँ भने अब आउने हरेक चुनावमा तपाईँले जसलाई भोट दिए पनि, म टाढा कुरा गर्दिनँ, यही राष्ट्रिय प्रजातन्त्र पार्टीको राम्रो मान्छेलाई यदि तपाईँले भोट दिनु भएन भने तपाईँले दुःख पाउनुहुन्छ। तर हामी के गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदार राम्रो मान्छे खडा गर्छौँ। आउने स्थानीय तहको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदारले यहाँका कालासिल्ला हुन् कि यहाँको मस्टो हो कि आफ्नो जुन देउता मान्छन् त्यो देउताको मन्दिरमा गएर कसम खानेछ, भ्रष्टाचार गर्नु मेरी आफ्नै आमाको रगत खानु बराबर भने कसम खानेछ। त्यसपछि मात्र हामी उम्मेदवारी दर्ता गर्नेछौँ। हामी यस्तो गर्न दिँदैनौँ। गाउँलेलाई नै बेइज्जत हुने गरी, गरिबलाई खिल्ली उड्ने गरी ठुल्ठुला महल बनाउने अनि गाउँपालिकाको पैसा रनक्क रनक्क खाने अनि बाहिर गएर पत्रकारलाई घुस खुवाएर ए विकास भएको छ भनेर प्रचार गर्न लगाउँदैनौँ। यदि त्यो भयो भने हाम्रो पार्टीबाट पनि गाउँपालिका अध्यक्ष जितेको छन् भने तिनलाई कारवाही गरेर साधारण सदस्य नरहने गरी यो पार्टीबाट निलम्बन गर्छौँ भन्ने कुरा म तपाईँलाई यहाँ घोषणा गर्न चाहन्छु। हामीलाई ठुलो काम गर्नु छैन। पहिलो त केन्द्रीय स्तरमै तपाईँले हाम्रो आउने चुनावमा कालीकोट जिल्लाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद बनाउनु भयो भने हामी केन्द्रमा कानुन बनाउँछौँ, केन्द्रमा नीति बनाउँछौँ, केन्द्रमा एउटा विधेयक ल्याउँछौँ जुन विधेयकले एकीकृत नमुना बस्तीको कन्सेप्ट अगाडि बढाओस्। अहिले हेर्नुहोस् त, यहीँ माथिको खिन यहाँबाट पुग्न कति लाग्छ समय, अझ त्यहाँ माथि जाँफे पुग्न कति लाग्छ, उखाडी पुग्न कति लाग्छ, त्यहाँभन्दा माथि टाढा पाथी जाने हो भने धौलागाँ पुग्न कति लाग्छ। माथिको धौलागाँ, थिर्पु, खिन, उखाडी लगायतका सबैको ठाउँ एउटै ठाउँमा बस्ती यदि बनाउने हो भने त्यो ठाउँमा भएको जुन खानी, त्यहाँ ढुङ्गा, चुनढुङ्गा लगायतका जे जे चिज छन् त्यो चाहिँ पुरा खानी सञ्चालन गर्ने अनि एउटै ठाउँमा एकीकृत नमुना बस्ती बनाएर शिक्षा, रोजगार, स्वास्थ्य र हरेक कुरा सजिलै पुग्ने हो भने कम बजेटमा धेरै राम्रो काम गर्न सकिन्छ। अबको काम त्यो गर्ने हो नेताले, यो गर्ने होइन कि डाँडामा दुईटा गर्छन् तलबाट कार्यकर्तालाई पैसा आउँछ भनेर डोजर हाल्न लाउने होइन। यसले सिङ्गो तपाईँको भौगोलिक क्षणिक मात्र होइन, भोलि पहिरो गएर हजारौँ मान्छे यहाँ विस्थापित हुन्छन्, लाखौँ मान्छेहरूको भोलि घर जीवन बर्बाद हुन सक्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ, हामीले त्यो किसिमको नमुना ल्याउनुपर्छ। र अर्को कुरा, म धेरै लामो बोलिनँ, तपाईँहरूसँग आएँ, भेटेँ, यही खुसीको कुरा हो मेरा लागि त। यो भगवान्ले दर्शन गराए जस्तै आज मावली गाउँमा दर्शन गराउनु भएको छ। यो पवित्र भूमिमा आज मैले पाइला टेक्न पाएको छु। देशभरि कहिलेकाहीँ भन्छन् नि, त्यो माथि उडेको चङ्गा जति टाढा भए पनि त्यो डोरीकै सहारामा हुन्छ, जसले उडाएको उसकै हातमा हुन्छ। हामी दूर दराजमा जति टाढा गए पनि, जहाँ जुन ठाउँ पुगे पनि आफ्नो ठाउँको माया हुन्छ, प्रेम हुन्छ। झन् त मावली गाउँको प्रेमभन्दा संसारमा ठुलो प्रेम केही पनि हुँदैन। अत्याधिक माया लागेको छ। तपाईँहरूसँग परिचय भएको छैन, तपाईँ सबैसँग परिचय गर्न मन छ, सबैसँग कुराकानी गर्न मन छ मलाई। र यो गाउँमा आइरहँदाखेरि अब तपाईँहरूसँग फेरि आउने बाचा गर्छु म। र अहिलेका लागि म यो गाउँपालिकाको बजेट प्रस्तुत गर्न गइरहेको छु। त्यो बजेट सुन्न तयार हो? खै उठेन त, कसैको हातै उठ्दैन। यताको साथीहरू सबै तल जाउँ त, अगाडि खाली भयो। ए भाइ यता जाउँ न, यता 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 जाउँ त, यतातिर बसौँ न है, यताको सबै यतातिर बसौँ। ऊ त्यहाँ अगाडि बसा जाउँ, ज्या पऱ्यो। खै आवाज आएन पछाडिबाट, तयार हो? आएन। परका मान्छेहरू के सुन्न मात्र आयो भने कि क्या, सुन्ने तपाईँकै पैसा हो यो। सुन्न तयार हो सबैलाई? यो पलाता गाउँपालिकामा 2078, 2077, 2075 साल गरिकन 3 वर्षमा मैले 6 वर्ष 5 वर्षको निकालिनँ, किनकि सुध्रिउन्, पछिल्लो आएको बजेट जनताका लागि खर्च गरून् भनेर यो पलाता गाउँपालिकामा पैसा कति आएछ थाहा छ तपाईँलाई? थाहा छ कि छैन? तपाईँलाई बोलाएर यति पैसा आयो भन्दैनन् गाउँपालिका अध्यक्षले, त्यो त संविधानमै लेखेको छ त, भन्दैनन्? बोलाउँदा नि बोलाउँदैनन्? कहाँ कोठाभित्र गोप्य खुसखुस गर्छन् हो। यो पलाता गाउँपालिकामा 3 वर्षमा 1 अर्ब 8 करोड 79 लाख 51 हजार रुपैयाँ आएको छ। यो पैसा कसको? यो पैसा पारिपट्टिको पातल झरना गाउँपालिकाको पनि होइन, ऊ तलपट्टि अर्को गाउँपालिका छ, त्यो सान्नी त्रिवेणीको पनि होइन। यो शुद्ध यो पैसा पलाता गाउँपालिकाको पैसा हो। सरकारले तपाईलाई विकास गरोस् भनेर दिएको पैसा हो, मोज मस्ती गर भनेर दिएको पैसा होइन। यो पैसा माग्ने हो, तयार हो? 1 अर्ब 8 करोड 79 लाख 51 हजार रुपैयाँ आइरहँदाखेरि पलाताको यो गाउँपालिकामा कर्मचारी तिनको तेल खर्च, अनि आजकलका सय सयजनाको एउटा पौठे जोडी ग्रुप पनि बनाएका छन् भन्ने सुनेको छु मैले। त्यो पाखुरावाला ग्रुप क्या, यसो प्रचण्डजी उनीहरू आउनुभयो भने यसो सेक्युरिटी गर्नका लागि त्यो ग्रुपका लागि पैसा मात्रै 41 करोड 23 लाख 27 हजार रुपैयाँ तपाईँको के छ, चालु खर्च छ। यो खर्च यो गाउँपालिकामा झन्डै 22 करोड 34 लाख 73 हजार रुपैयाँ के छ, मोज र मस्ती गरेको पैसा छ। तैपालाई लाग्छ कहिलेकाहीँ त्यो बन्चरो छ नि, बन्चरोको बिट के को हुन्छ, काठको हुन्छ, तर त्यो बन्चरोले कसलाई काट्छ? रुखलाई काट्छ। तपाईँको शत्रु तपाईँ भित्रकै मान्छे हुन्छ, बाहिरको हुँदैन। आज यो पैसा यदि सही ठाउँमा प्रयोग भइदिए भए स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय गर्न सकिन्थ्यो। हामीलाई एकपटक यहाँबाट भोट हाल्नुहोस्, म ठुलो कुरा गर्दिनँ। यहाँबाट निराजन बमहरू हुनुहुन्छ, हामी चुनावमा खडा गर्छौँ, खडा गरेर एकपटक तपाईँको चुनावमा भोट हाल्नुहोस्। यो 1 अर्ब रुपैयाँ जनताको एक पैसा पनि भ्रष्टाचार गर्न दिन्नौ। यो पैसाले यो गाउँपालिकामा स्वास्थ्य र शिक्षाका लागि एकजना मान्छे काठमाडौँमा उपचार गर्न नपाउने, मान्मामा गर्न जान नपाउने किसिमको व्यवस्था यही गाउँमा गर्छौँ। अरू हामीलाई कुनै क्रान्ति थाहा छैन, यो काम गर्छौँ हामी। त्यसका लागि तपाईँलाई हामी हार्दिक अपिल गर्दछौँ। हामीलाई ठुलो कुरा गर्नु छैन, हामीलाई ठुलो कुराको कुनै आवश्यकता छैन। हरेक गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले मुख्य नारा छ, 12 क्लाससम्म हामीले निःशुल्क शिक्षा गर्छौँ। अहिले पनि हामीले हरेक अस्पतालमा, यहाँ मैले सुनेको छु अर्को प्राइभेट अस्पताल खोल्छन् रे गाउँमा। अब के गरी उपचार गर्ने भन्नु त? खेत बेच्ने, खेत बेच्दैन भने ओल्लो किडनी बेच्ने अनि उपचार गर्ने। प्राइभेट अस्पताल बनाइँदैन। यदि प्राइभेट अस्पताल छन् भने त्यसलाई खारेज गरी सरकारी अस्पतालको स्थापना गर्नुपर्छ। किनभने गाउँका जनतालाई सरकारले पैसा दिएछ, 1 अर्बभन्दा बढी पैसा दिएछ। यो त 3 वर्षको 4 वर्षको झन्डै 2 अर्ब पैसा छ। त्यो पैसा यहीँ खर्च गर्ने हो। यो पैसा कसैको बाउबाजेले आर्जिया सम्पत्ति होइन, तपाईँ जनताको पैसा हो, जनताले माग्न पाउनुपर्छ, त्यो जनताको लागि खर्च गर्नुपर्छ। यदि त्यो गरिएन भने तपाईँको पैसा नत्र कसले खायो? गाउँपालिकाको पैसा कसले खायो? स्वयं पल्लो गाउँपालिकाको मान्छेले पनि खाँदैन यो पैसा, त्यो अधिकारै हुँदैन। मैले कहिलेकाहीँ देख्ने गर्छु, ठुल्ठुला ठुल्ठुला कुरा गरिरहेको हुन्छन् फेसबुकमा, ठुल्ठुला कार्यक्रम गरिरहेको हुन्छन् यहाँ, सांस्कृतिक कार्यक्रम। म हेर्छु नि त फेसबुक बेला बेला, हेलिकप्टर चढेर कलाकार ल्याएर भटटटटट गरेर अनि त्यो पैसा कलाकारलाई दिने र हेलिकप्टरलाई दिने चाहिँ अनि तपाईँको विकासका लागि ल्याएको पैसा दिने, त्यो अधिकार छैनलाई छ त्यो अधिकार? तपाईँको विकासको लागि आएको रकम तपाईँको विकासमा खर्च गर्नुहोस्। तपाईँ कुन पार्टीको, कुन दलको, कुन व्यक्ति हो त्योसँग मतलब छैन। यदि अब आउने चुनावमा राप्रपाको उम्मेदवारले पनि चुनाव जित्यो, यदि जितेर पनि यसरी नै मोजमस्ती गर्छ भने म तपाईँ माओलीलाई साँची राखेर भन्छु, त्यो जुनसुकै व्यक्ति होस्, भोलि यिनै निराजन बम किन नहुन्, हामी साधारण सदस्य हुन नरहने कारवाही मात्र होइन, अख्तियार लगाएर जेल हाल्छौँ। यसका लागि तपाईँले एकपटक हामीलाई भोट हाल्नुहोस् भनेर हामी तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। एकपटक सेवा गर्न दिनुहोस्। जनताको सेवा गर्नु सबभन्दा उत्तम माध्यम भनेको राजनीतिको, राजनीतिलाई पेसा बनाइएको छ। यो पेसा गर्न नदिनुहोस्। तपाईँको गाउँमा आएको रकम तपाईँको गाउँमा प्रयोग गर्न दिनुहोस्, किनभने आज तपाईँको गाउँमा आएको पैसाले भोलि तपाईँको गाउँको विकास हुने हो। यो रकम सामान्य रकम होइन। यदि शिक्षा फ्रीमा भयो भने माओवादीका छोराछोरीले पढ्न नपाउने, राप्रपाकाले मात्र पढ्ने भन्ने हुँदैन। माओवादीका छोराछोरीले पनि पढ्न पाउने हो, काङ्ग्रेसका छोराछोरीले पनि पढ्न पाउने हुन्, सबैका लागि हो। यदि स्वास्थ्य फ्रीमा भयो भने सबैका लागि हो। थाहा छ तपाईँलाई, काठमाडौँमा गएर फोन गर्छन् मलाई, ए ज्ञानेन्द्र बाबु पैसा लिएर जान्छन् 50-60 हजार रुपियाँ, एक दिनको बिल उठ्छ 50-60 हजार काठमाडौँका ठुला अस्पतालमा। अनि त्यो पैसा सकियो भने अभियन्तासँग माग्छन्, बिचरा माग्न पनि सक्दैनन्, किनकि कर्णालीका जनताले एउटा चिज जहिले पनि छातीमा राखेका छन्, बरु हिङसिलाजु बेचेर खान्छन्, बरु कम्बल र राडी बेचेर खान्छन्, कसैका अगाडि हात फैलाउँदैनन्। त्यो हाम्रो संस्कृतिले दिएको छैन। तर पनि झुकेर माग्नुपर्ने अवस्था छ। यो अवस्था कसले बनायो भन्दा तपाईँले चुनावमा हालेको नेताले बनायो। आज खोज्नुहोस्, एक एक पैसाको हिसाब किताब माग्नुहोस्, तपाईँको भाइ छोरा भए पनि माग्नुहोस्, किनभने अन्याय गर्ने छोरा तपाईँको होइन, त्यो पराईको छोरा हो। यदि तपाईँको छोराले आज अन्याय गर्दा गर्दै तपाईँले छोड्नुहुन्छ भने भोलि तपाईँलाई नै मृत्यु गरिदिन्छ। थाहा छ तपाईँलाई बदमासहरू कस्तो हुन्छ। पटक तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँबाट तपाईँले चुनाव जिताउनु भयो भने म आउँछु, फेरि यहीँ थिर्पु आउँछु, यहाँको स्कुल चेक गर्छु, यहाँको अस्पताल चेक गर्छु र यहाँ भएका रोजगारीका माध्यमहरू के के हुन्, ढुङ्गा निकालेर बेचेर रोजगारी गर्न सकिन्छ कि, अन्य कुनै माध्यम छ कि, कुनै चुनढुङ्गा छ कि, यहाँ हरेक कुराको सम्भाव्यता अध्ययन गरेर स्थानीय तहको कानुन बनाएर यही देशमा रोजगारी सिर्जना बनाउने किसिमको नीति बनाउँछु। बेन यहाँ मोज गर्नु छैन, त्यो मोज गर्ने छुट कसैलाई पनि छैन, त्यस्तो किसिमको व्यवस्था गर्छौँ। र अर्को कुरा, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सबै जो जो हुनुहुन्छ ती सबैलाई मेरो अनुरोध छ, तपाईँको विचार ठिक छ ल, तर तपाईँका नेताले देश बेच्दाखेरि पनि तपाईँ टुलु टुलु हेरेर बस्नु भने त वास्तवमा भन्ने हो भने त दाम्लामा बान्या पशु जस्तै भइएन र। ल भन्नुहोस् त, एमसिसीको विरुद्धमा माओवादीले आन्दोलन दलालौँ बाबु तिमीहरू आन्दोलन नगर फर्क भन्दाखेरि बिच बाटोबाट फर्किँदै थियो, त्यो भिडियो भाइरल भएको छ, हेर्नु त एकछिन हेर्नु। ती कार्यकर्ता भनेका दास होइनन्, कार्यकर्ता हिजो भन्ने गर्थ्यौ त सामन्तीका विरुद्धमा, दलालका विरुद्धमा, पुँजीवादीका विरुद्धमा। अनि आज एउटा मान्छेको दलाल भइएन र, एउटा सामन्तीको दलाल भइएन र, आफैलाई आफै क्वेसन चिन्ह सोध्ने बेला आयो। यो देश बचाउने छ, यो समाज बचाउनु छ भने तपाईँको मतलाई परिमाण गर्नुहोस्। अब पैसा पनि ल्याउँछन्, तपाईँ सबैलाई मेरो अनुरोध, त्यो बोल्न सक्ने हिम्मत छ? हिजो मात्र एकजना नेता आएका थिए रे, तिनको हिम्मत थियो? छैन। हामीसँग हिम्मत छ, हामी दमका साथ बोल्छौँ। आजसम्म एक रुपियाँ भ्रष्टाचार गरेको छैन। म आफ्नो मावली गाउँमा आएर कसम खान्छु, 10 रुपियाँ पैसा पनि भ्रष्टाचार गरेका छैन आजका दिनसम्म, एकजना व्यक्ति छैन। तर हामी भ्रष्टाचार गर्दा पनि गर्दैनौँ, भ्रष्टाचार गर्न पनि दिन्नौँ। अब आउने चुनावमा यहाँको गाउँपालिका अध्यक्ष हाम्रो पार्टीबाट म अनुरोध गर्न चाहन्छु, तपाईँको घर आँगनमा आउँछन्, एक रुपियाँ पैसा खर्च गर्ने होइन, 10 रुपियाँ पनि खर्च गर्ने होइन। चुनावमा जाने, मजाले भोट माग्ने। हामी अहिले चुनावमा पैसा लिँदैनौँ, भोलि तपाईँको चुनाव जितेर आए पनि भ्रष्टाचार गर्दैनौँ, बस यही हो। तपाईँले अहिले चुनावमा पैसा खर्च गरेपछि भोलि त पैसा कमाउन पर्यो, कमाउनका लागि त्यो पैसा खर्च गर्नुपर्ने हुन्छ। अब राष्ट्रिय स्तरमै कालीकोटको विकास हेर्नुहोस्, भाषणमा हुँदैन। मैले यो ठाउँ हेरेँ, बडा अप्ठ्यारो ठाउँ छ। अमेरिकाको हातमा पनि यो ठाउँ पऱ्यो भने यो विकास गर्न सक्दैन। मैले गफाने होइन। कसरी फुटाउने यो पहाडलाई ल भन्नुहोस् त। यहाँ रेल ल्याउनका लागि कसरी पहाड फुटाल्ने, यहाँ भोलि ठुल्ठुलो गर्ने, यसलाई विकास गर्ने भनेको एउटा मात्रै तरिका के हो भने एकीकृत नमुना बस्तीको कन्सेप्ट अगाडि बढाउने, ठाउँ ठाउँका बस्तीहरूलाई सार्ने। जुन तपाईँको ढुङ्गा छ, यहाँ तपाईँको चुनढुङ्गा, ढुङ्गा, अर्को अन्य विभिन्न किसिमका खानीहरू छन्, यहाँ शिलाजित छ, ठुल्ठुला ढुङ्गाहरू छन्, यिनीहरूलाई प्रयोग गरेर यसलाई खानीका रूपमा सञ्चालन गरेर अरबौँ रुपियाँ कमाउन सकिन्छ। यसका लागि लागौँ। र एकजना मान्छे विदेशमा काम गर्न जानु पर्दैन, भारत जानु पर्दैन, इन्डिया जानु पर्दैन, यही देशमा रोजगारी हुन्छ। हेर्नुहोस्, यति राम्रो देश छ। आज पनि हेर्नु त, इट्टा किनेर ल्याएछ कालीकोटमा, थिर्पुमा इट्टाको घर बनाउने रे। हेर त त्यो अचम्म कुरो। खोला हुँदा जति पनि ढुङ्गा छन्, जति ढुङ्गा टिपेर पनि घर बनाउन सकिन्छ, अझ ल्याएर फुटाएर बनाउन सकिन्छ। अनि नेपालगञ्जका इट्टा ल्याएर यहाँबाट पैसा ल्याएर घर बनाउने रे। अनि अघि एउटा डिउ खाँदै थिए एक ठाउँ, हेर्नुहोस् हाम्रो खाने अवस्था कस्तो भयो। हामी दही र मही खानेका सन्तान त्यो दुनियाँबाट थुकेर फाले त्यो डिउ खाँदैछ नि। हामीभन्दा अब रोगी को हुन्छ? अरू कोही हुँदैन। किनभने अबको गाउँपालिकाको कन्सेप्ट भनेको भैँसी पाल्न पर्छ, गाई पाल्न पर्छ। किनभने भैँसी र गाईको दुधमा जुन किसिमले हामीले दही र मही खान्छौँ त्यो डिउमा पाइँदैन। यहाँको ढुङ्गा प्रयोग गरेर घर बनाउने र अर्को कुरा फलामको प्रयोग कम गर्ने। आज देख्नुहुन्न, ढुङ्गा यहाँ जति पनि फालेको ढुङ्गालाई छोडेर इट्टा ल्याएर घर बनाएको छ। अनि कसरी विकास हुन्छ? आफ्नो स्रोत र साधनको प्रयोग गर्यो भने विकास हुने हो। तपाईँको घर कतिखेर विकास हुन्छ भने जब तपाईँले तपाईँको घरभित्र भएको सामानलाई प्रयोग गर्न जान्नुहुन्छ तब विकास हुन्छ। विदेशीको सिको गरेर विकास हुँदैन, आफ्नै देशमा विकास हुन्छ। यसका लागि तपाईँलाई म अनुरोध गर्न आएको, आग्रह गर्न आएको, तपाईँहरूसँग भेटघाट भयो, यो पैसाको हिसाब किताब माग्नुहोस्। यदि यो पैसाको हिसाब किताब दिँदैनन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी अख्तियार अनुसन्धान आयोगमा मुद्दा हाल्छ, मुद्दा दर्ता गराउँछ।
चाहे त्यो मेरो आफ्नै भाइ भए पनि, मेरो आफ्नै दाइ भए पनि यदि भ्रष्टाचार गरेको छन् भने तिनलाई कारवाही हुन्छ र आउने चुनावमा एकपटक राप्रपालाई भोट दिनुहोस् भन्न म अनुरोध गर्न चाहन्छु।